सूचना सूचना सूचना, भर्ना सम्बन्धी सूचना। साथीहरू नमस्कार। आज मैले नयाँ विषय लिएर उपस्थित भएको छु। आजको विषय नयाँ भर्ना सम्बन्धी रहेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयले प्रथम पटक प्रकाशित मिति 2077 6 महिना 24 गते, सूचना नम्बर 01 077 र 078 छ भने सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देखाए बमोजिम योग्यता पुगेको इच्छुक नेपाली नागरिकबाट रु 10 को टिकट टाँसी स्व उपस्थित भई पायक पर्ने सशस्त्र प्रहरी बल नेपालको निम्न कार्यालयहरूमा बुझाउन सकिने गरी दस्तखत आह्वान गरिन्छ। दस्तखत लिने मिति 2077 6 महिना 24 गते 10 बजेदेखि 2077 7 महिना 23 गते 17 बजेसम्म। सम्पर्क मिति 2077 7 महिना 25 गते 11 बजे दस्तखत फारम दर्ता गरेको सम्बन्धित कार्यालयमा। आवश्यक पद सङ्ख्या पद सशस्त्र प्रहरी जवान विज्ञापन नम्बर 01 77 78 खुल्लामा 988 रहेको छ भने अमर अशक्तमा 20 जना, महिलामा 165 रहेको छ भने आदिवासी जनजातितर्फ 264 रहेको छ, मधेसीतर्फ 231 रहेको छ भने दलिततर्फ 124।
पिछडिएको क्षेत्रमा 41 छ भने जम्मा 1833 जना रहेको छ।
4 नम्बरमा दस्तखत फारम बुझाउने स्थानहरू सिरियल नम्बर दस्तखत फारम वितरण तथा दर्ता गर्ने सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ।
1 नम्बरमा कार्यालय तथा स्थान सम्पर्क नम्बर।
2 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पकली सुनसरी। नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिलमस्त बाहिनी मुख्यालय बर्दिवास महोत्तरी। 4 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुर। 5 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की। 6 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दबासिनी बाहिनी मुख्यालय चन्द्रौटा कपिलवस्तु। 7 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेधरी बाहिनी मुख्यालय बाङ्सीमल सुर्खेत। 8 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अतरिया कैलाली। 9 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट पश्चिम नवलपरासी। नम्बरमा सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके। 11 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण हेडक्वार्टर श्री अन्तु ओपीधारा इलाम। 12 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टर चन्द्रगढी झापा। 13 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण हेडक्वार्टर कलकालिनी टङ्की सिनुवारी मोरङ। 14 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 हेडक्वार्टर त्रियुगा उदयपुर। 15 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण हेडक्वार्टर गोरगामा सप्तरी। 16 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेडक्वार्टर शिवचोक सिराहा। 17 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण हेडक्वार्टर मुजेलिया धनुषा। 18 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 गण हेडक्वार्टर कबिलासी सर्लाही। 19 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण हेडक्वार्टर हजमिनिया रौतहट। 20 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण हेडक्वार्टर उत्तर छिटौकिया बारा। 21 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर श्रीपुर वीरगञ्ज पर्सा। 22 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण हेडक्वार्टर हेटौँडा मकवानपुर। 23 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर पाँचखाल काभ्रे। सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण हेडक्वार्टर लामुसाघु सिन्धुपाल्चोक। सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण हेडक्वार्टर मनोकामना भानु तनहु। 26 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण हेडक्वार्टर चण्डिका कुस्मा पर्वत।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण हेडक्वार्टर भैरवा रूपन्देही। 28 नम्बरमा रहेछ सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गण हेडक्वार्टर ज्वालामाई दाङ। 29 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण हेडक्वार्टर सुरजपुर बर्दिया। 30 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गण हेडक्वार्टर त्रिपुरा जुम्ला। 31 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेधरी झलारी कञ्चनपुर। 32 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गण हेडक्वार्टर दिपायल डोटी। 33 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण हेडक्वार्टर खलाङ्गा दार्चुला। 34 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गुल्मी हेडक्वार्टर कञ्चनजङ्घा याङलेजुङ ताप्लेजुङ। 35 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गुल्म हेडक्वार्टर हिमशिखर फिदिम पाँचथर। 36 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म हेडक्वार्टर म्याङलुङ तेह्रथुम। 37 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म हेडक्वार्टर अरुण चैनपुर सङ्खुवासभा। 38 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गुल्म हेडक्वार्टर ट्याक्सर कोटडाँडा भोजपुर। 39 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गुल्म हेडक्वार्टर छिन्ताङ छारागाउँ धनकुटा। 40 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गुल्म हेडक्वार्टर हलेसी लथ्याङ खोटाङ। 41 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गुल्म हेडक्वार्टर चरीकोट दोलखा। 42 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गुल्म हेडक्वार्टर बिदर नवाकोट। 44 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्म हेडक्वार्टर आहाके गोर्खा। 45 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्म हेडक्वार्टर चार्लिङ स्याङ्जा। 46 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म हेडक्वार्टर भेडावारी पूर्व नवलपरासी। 47मा सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्म हेडक्वार्टर चामे मनाङ। 48 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म हेडक्वार्टर होम्दा मुस्ताङ। 49 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गुल्म हेडक्वार्टर तानसेन पाल्पा। 50 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गुल्म हेडक्वार्टर सलाद अर्घाखाँची। 51 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 गुल्म हेडक्वार्टर तमघान गुल्मी। 52 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गुल्म हेडक्वार्टर सिमकोट हुम्ला। 53 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 45 गुल्म हेडक्वार्टर गढमडी मुगु। 54 नम्बरमा सशस्त्र प्रहरी बल नम्बर 46 गुल्म हेडक्वार्टर दुने डोल्पा। 55 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 47 गुल्म हेडक्वार्टर मुसिकोट पश्चिम रुकुम। 56 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 49 गुल्म हेडक्वार्टर खसङ साफेबगर अछाम। 57 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्म हेडक्वार्टर गोठलापानी बैतडी। 58 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 52 गुल्म हेडक्वार्टर अमरगढी डडेलधुरा। 59 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म सिमल डाँडा ओखलढुङ्गा। 60 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म सल्लेरी सोलुखुम्बु। 61 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म मधुटार सिन्धुली। 62 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म मन्थली रामेछाप। 63 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म धादिङ बेसी धादिङ। 64 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बेसी सहर रानीकुवा लमजुङ। 65 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म गलेधर म्याग्दी। 66 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बागलुङ। 67 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म मूलपानी रोल्पा। 68 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बिजुवार प्युठान। 69 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म रुकुमकोट पूर्वी रुकुम। 70 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म लुहा सल्यान। 72 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म थाप्ले जाजरकोट। 73 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म दैलेख। 74 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म चैनपुर बझाङ। 75 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म मार्तडी बाद। यति नै स्थानहरूमा फारम बुझाउन सक्नुहुनेछ। नम्बरमा नियुक्ति हुनका लागि आवश्यक योग्यता, सिरियल नम्बर, पद, उमेरको हद, आवश्यक न्यूनतम योग्यता। 1 नम्बरमा सशस्त्र प्रहरी जवान विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको। आवश्यक न्यूनतम योग्यता। 1 नम्बरमा कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्दछ। 2 नम्बरमा पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्दछ। 3 नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको हुनुपर्दछ भने महिलाको लागि यो आवश्यक पर्दैन। 4 नम्बरमा आँखाको -2 वा +2 भन्दा कमजोर नभएको। 5 नम्बरमा पुरुषको लागि कम्तीमा 50 केजी र महिलाका लागि कम्तीमा 42 केजी तौल भएको हुनुपर्दछ। 6 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको। 7 नम्बरमा प्रधान कार्यालयले तोकेको स्वीकृति चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुने। 8 नम्बरमा आफूले अध्ययन गरेको शिक्षण संस्था वा आफ्नो नातेदार बाहेक दुईजना नेपाल सरकारको बहालवाला राजपत्रित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको। 10 नम्बरमा दस्तखत दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको। 11 नम्बरमा सरकारी सङ्गठनको सदस्य नरहेको। 12 नम्बर भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। 13 नम्बरमा मानव अधिकार र मानवीय कानुन उल्लङ्घनमा सजाय नपाएको। 14 नम्बरमा नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको। मा राजद दस्तुर। सिरियल नम्बर, पद सशस्त्र प्रहरी जवान। दस्तुर दस्तखत बुझाउँदा रु 150 रुपैयाँ बुझाउनु पर्नेछ। साथै समावेशीतर्फ समेतको दस्तखत। फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 30 रकम थप दस्तुर बुझाउनु पर्नेछ। 7 नम्बरमा दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देहायका कागजातहरू अनिवार्य रूपमा उम्मेद्वार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, हाल साले खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5 प्रति। ग नम्बरमा आफूले प्राप्त गरेको न्यूनतम योग्यताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति। साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदका लागि 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। घ नम्बरमा आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति। तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको जाति भित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृति गरेको जाति भित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि 1 प्रति। नम्बरमा मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। च नम्बरमा दलितका लागि राष्ट्रिय दलित आयोग दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। राष्ट्रिय दलित आयोगबाट स्वीकृति भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जाति भित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि एक प्रति। 6 नम्बरमा पिछडिएका क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका स्थानीय बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकामा दस्तखत दिँदाको बखतसम्म सोही स्थानमा स्थानीय बसोबास भएको भन्ने सिफारिस गरेको प्रतिलिपि एक प्रति। 8 नम्बरमा परीक्षा विधि प्रारम्भिक शारीरिक परीक्षा, ख नम्बरमा शारीरिक सहिष्णुता परीक्षा, ग नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण, घ नम्बरमा लिखित परीक्षा, ङ नम्बरमा विशेष स्वास्थ्य परीक्षण, च नम्बरमा अन्तर्वार्ता। 1 नम्बरमा आफूलाई पायक पर्ने बुँदा नम्बर 4 मा उल्लेखित सशस्त्र प्रहरी बल नेपालको जुनसुकै कार्यालय स्थानबाट दस्तखत फारम दर्ता गर्न सकिनेछ। 2 नम्बरमा उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकता सक्कले प्रति साथमा लिएर उपस्थित हुनुपर्नेछ। 3 नम्बरमा हरेक चरणको परीक्षामा समाप्तिपछि नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। 4 नम्बरमा परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशीतर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फ उम्मेदवारहरू बीच मात्र छुट्टाछुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। 5 नम्बरमा अन्तर्वार्ता परीक्षाको नतिजा प्रकाशन गर्दा निम्नअनुसार क्रममा गरिनेछ। खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त सप्रक सन्तति। 6 नम्बरमा नियुक्ति भएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसारको आधारभूत तालिम गर्नुपर्नेछ। 7 नम्बरमा दरखास्त फारम र जवान पदको पाठ्यक्रम सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np बाट डाउनलोड गरेर वा फोटोकपी गरेर आवश्यक कागजपत्रहरू राखी आफूलाई पायक पर्ने सशस्त्र प्रहरी बल नेपालको कार्यालयमा बुझाउनु पर्नेछ। दरखास्त फारम पेश गर्दा संलग्न प्रमाणपत्रहरू साथमै ल्याउनु पर्नेछ। प्रारम्भिक शारीरिक परीक्षाको बखत आउँदा उम्मेदवारहरूको अनिवार्य रूपमा दुवै कान देखिने गरी कपाल छोटो काटेको हुनुपर्नेछ, पुरुषको लागि मात्र।
छनौट परीक्षाको अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवार उम्मेदवार स्वयं हुनुपर्नेछ।
11 नम्बरमा बुँदा नम्बर 8 को घ मा उल्लेखित सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा लोकसेवा आयोगबाट तोकिएको मिति र स्थानमा सञ्चालन हुनेछ। 12। यस विज्ञापनसँग सम्बन्धित परीक्षा सञ्चालन हुने परीक्षा केन्द्र लगायत परीक्षा तालिम दस्तखत फारम दर्ता गराएको कार्यालयतर्फबाट सम्पर्क मिति दिन जानकारी गराइनेछ। नोट 1 नम्बरमा सशस्त्र प्रहरी परिचय पत्रको आधारभूत तालिम प्राप्त विभागीयहरूको हक प्रथम पटक विज्ञापन प्रकाशित मिति 30 वर्ष पुरा नभएसम्म सशस्त्र प्रहरी सेवाको खुला प्रतिस्पर्धाद्वारा पूर्ति हुने सशस्त्र जवान पदको उम्मेदवार हुन सक्नेछन्। 2 नम्बरमा उम्मेदवारहरूले परीक्षाको मिति, स्थान, समय र परीक्षाको नतिजा सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np बाट तथा नेपाल टेलिकमको एसएमएस सेवा मार्फत RCT space दर्ता नम्बर टाइप गरी 1114 मा एसएमएस गरी जानकारी लिन सक्नुहुनेछ। तर प्राविधिक कारणवश नतिजा बाझिन गएमा।